संसद भनेको कानुन निर्माण गर्ने थलो हो, जनताको आवाज बुलन्द पार्ने थलो हो। त्यहाँ जनताका मूलभूत विषयमा सांसदले शालीन ढङ्गले आफ्नो धारणा राख्न पाउँछन्। तर संसदको चालु बजेट अधिवेशनमा सोमबार नीति तथा कार्यक्रम ल्याएको सरकारले प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर विपक्षी दलहरूले अवरोध गर्न थालेका छन्। आज बुधबार संसद बैठक सुरु भएदेखि नै प्रतिपक्षी दलहरू आक्रामक देखिए। प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति र नीति तथा कार्यक्रममाथि उठेका विषयबारे जवाफ दिनुपर्ने प्रतिपक्षी दलहरूले अड्डी नै कसे। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ त संसद बैठकबाट उठेरै हिँडे।
मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्।
नीति तथा कार्यक्रम भविष्य निर्माण गर्ने मार्गचित्र हो। यो जनताको सरकार हो भने जनताको उत्तरदायित्व संसदबाट खोजिन्छ, रत्न पार्कबाट होइन। र यो सिर्फ हाम्रो मुद्दा होइन, यो हाम्रो मात्र मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सम्माननीय सभामुखज्यूको अस्तित्वमाथिको पनि प्रश्न हो। किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो।
संविधान ठुलो हो कि प्रतिनिधि सभाको नियमावली ठुलो हो? संविधानको मातहतमा सबै प्रतिनिधि सभाका नियमावली र सबै कानुनहरू तय गरिएका हुन्छन्, त्यस मातहत हुन्छन्। संविधानको धारा 76 को उपधारा 10 ले प्रष्ट रूपमा भनेको छ, प्रधानमन्त्री र मन्त्रीहरू सबै सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनेको छ। खोइ त कुन बेला उत्तरदायी हुने हो? आज प्रधानमन्त्रीको जवाब, प्रधानमन्त्रीको चाहिँ आवाज नेपाली जनताले खोज चाहिरहेका छन्, संसदले चाहिरहेको छ। अनि जब प्रधानमन्त्रीले केही काम गर्नुपर्ने कार्यसूची आउँछ, त्यहाँबाट भाग्ने, त्यहाँबाट पन्छिने जुन प्रकारको प्रयास निरन्तर भइरहेको छ, यो कुरा संसदलाई र नेपाली जनतालाई र हामी विपक्षमा रहेका कुनै पनि मान्यलाई सही हुँदैन।
सम्माननीय प्रधानमन्त्रीज्यूको यो गरिमामय संसदमा आवाज सुन्न पाउनुपर्छ भन्ने यो हाम्रो माग हो। आजको मात्रै उपस्थितिको सवाल होइन। हामी सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीबाट के जवाफ चाहन्छौँ भने उहाँको कार्यकाल यो संविधान अनुसार 5 वर्षको कार्यकाल उहाँको रहेको छ। के 5 वर्ष हामी धारा 38 नियमावलीको धारा 38 देखाएर सम्माननीय प्रधानमन्त्रीको एउटा पनि आवाज यो संसदमा सुन्न नपाउने हो?
सदनमा सत्तापक्ष र प्रतिपक्षी बीच जे जसरी जुहारी चलिरहेको छ, यस्तै रोग, यस्तै प्रवृत्ति पहिलेका तत्कालीन सरकारका पालामा पनि हुने गर्थे। त्यसैको झल्को देखिएको छ अहिले। त्यसो त सदनमा उठेका प्रश्नको जवाफ दिन स्वयं प्रधानमन्त्री उपस्थित हुनुपर्ने व्यवस्था प्रतिनिधि सभाको नियमावलीमा छैन। प्रधानमन्त्रीले मन्त्रीलाई तोक्न सक्ने स्पष्ट व्यवस्था गरिएको छ। यही कुरा सदनमा रासोपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटी र प्रतिपक्षी दलका अर्जुन नरसिंह केसीले पनि स्मरण गराएका थिए।
प्रतिनिधि सभा नियमावली 79 को 38मा स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु। र यस सम्बन्धमा प्रधानमन्त्रीको कार्यालयबाट आज प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि तोकी पठाएको जानकारी मलाई मुख्य सचेतकको हैसियतमा जानकारी भएको बेहोरा पनि जानकारी गराउँछु। धन्यवाद सर।
अहिलेसम्मको संसदीय परम्परालाई तिर म आकर्षित चाहिँ नि यतातिरको साथीहरूलाई पनि गर्न चाहन्छु कि कुनै पनि कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको कुनै पनि मन्त्रीले प्रधानमन्त्रीले टेबुल गर्ने कुरा अर्का मन्त्रीले टेबुल गर्ने हाम्रो परम्परा हो र सभामुखले भन्न खोज्न भए पनि धारा 38 को व्याख्या त्यही हो।
तर पनि प्रतिपक्षी दलहरू सदनमा विरोधको निरन्तरता दिइरहेका छन्।
प्रधानमन्त्री बालेन्द्र शाह भने सदनमा बोल्नै नहुने अडानमा देखिएको रासोपा सांसदहरूले गरिरहेको प्रतिरक्षाबाट पुष्टि हुन्छ। सोमबार नै राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री शाह उठेर हिँडेपछि प्रतिपक्षी दलहरूले परम्परा मिचेको र संसदलाई अवमूल्यन गरेको आरोप लगाएका थिए। बुधबार आज पनि संसद विरोधकै शिकार बनेर स्थगित भयो। नयाँ दृष्टिकोण र काम गर्ने हुटहुटी बोकेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने बालेन्द्र शाहको मौनताले भने पिरोल्ने देखिएको छ। विगतदेखिकै परम्परालाई मिच्ने कि नयाँ थिति बसाल्ने भन्ने सत्तापक्ष र प्रतिपक्षी दलकै काँधमा छ।